दर्शकवृन्द, म केबी गाउँले नमस्कार छ। अहिले हामी जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा बजारमा छौँ। हामी खाद्य व्यवस्था तथा व्यापार कंम्नी लिमिटेड शाखा कार्यालय जुम्ला कार्यालय प्रमुख निर्मल विष्टसँग कुरा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो अहिले जुम्लाको खाद्यको स्थिति के छ, यो समसामयिक विषयमा हामी कुरा गर्न गइरहेका छौँ। विष्ट सरलाई हाम्रो सिंहदरबार टेलिभिजनमा स्वागत छ।
नमस्कार, मेरो नाम निर्मल विष्ट, म खाद्य व्यवस्था तथा व्यापार कंम्नी लिमिटेड शाखा कार्यालय जुम्लाको कार्यालय प्रमुख। अहिले चाहिँ खाद्यको अवस्था
अहिले हामीले जुम्ला जिल्लाको खाद्यको परिस्थिति स्थिति के छ, पब्लिकहरूका लागि खाद्य सहज रूपमा उहाँहरूलाई पाउने अथवा पूर्ति गर्ने कुराहरू कसरी गरिराख्नु भएको छ, स्थिति के छ बताइदिनुहोस् न।
यस्तो छ। अहिले खाद्यान्न उपलब्धताको हिसाबले चाहिँ हामीले 2079 साल असोज 1 गतेदेखि 14 गतेसम्म सहुलियत पसल सञ्चालन गरेका थियौँ। त्यो सहुलियत पसल सञ्चालनमा झन्डै 1200 क्विन्टल अनि पालिका वाइज हिसाबले हामीले चाहिँ वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि हामी चाहिँ लगत्तै 14 गतेपछि हाम्रो चाहिँ दसैँ तिहार बिदा भइसकेपछि 19 गते आएको यो के अरे पानीले गर्दा अनि बाटो बन्द भएको छ। अहिले यो बाटो बन्दले गर्दाखेरि हामीलाई चाहिँ खाद्य आपूर्तिमा चाहिँ अलिकति समस्या उत्पन्न भएको छ, जसले गर्दा अहिले हामीसँग चाहिँ शाखा कार्यालय जुम्लाको यो गोदाममा चाहिँ 538 क्विन्टल स्टक रहेको छ, जसले त्यसलाई हामीले जनताका लागि उपलब्ध गराउनका लागि अलिकति अलिक समस्या देखा परेको छ। अनि हाम्रो चाहिँ बिचैमा चाहिँ यो बाटो खुल्दा बित्तिकै बिचमा दुईवटा गाडीहरू चाहिँ लोड भएर चाहिँ बिचैमा रोकिएको छ। त्यो हामी आउँदा बित्तिकै हामीले
भन्नाले खाद्यको गाडीहरू चाहिँ यो अवरोधको कारणले रोकिएको छ।
बाटोमा रोकिएको छ। त्यसले गर्दाखेरि यो बाटो खुल्दा बित्तिकै हाम्रो चामल चाहिँ आइपुग्छ। त्यो चामल आएको अवस्था
अहिले खाद्य संस्थामा कति जगेडा खाद्य स्टोर छ?
स्टोक भनेको 538 क्विन्टल छ। त्यसमा हामीले चाहिँ दिनै पर्ने अति आवश्यक भनेको जन्म र कारागार, हामीले जन्मलाई पनि छुटेका छौँ, कारागारलाई पनि छुटेका छौँ। यो हिसाबले छुट्याउँदाखेरि हामीले चाहिँ खुल्ला जनता बिक्री गर्न अलिकति असहज भएको छ।
जन्म भन्नाले
जन्म बापत सेवा चाहिँ 20 किलो चामल अनि जन्म मृत्युमा लिन्छ यो कर्णालीको 5 जिल्लामा।
जन्म बापत सेवा चाहिँ 20 किलो चामल दिनुहुन्छ, जन्म र मृत्युमा दिने।
हजुर, यसले गर्दा हामीले यसलाई पनि स्टक छुट्याएका छौँ। यो अनिवार्य छुट्याउनै पर्छ, हामीले यसलाई खाली गर्नु हुँदैन। अनि कारागारलाई पनि हामीले छुट्याउनै पर्छ।
कारागार को साथीहरूलाई पनि तपाईँले दिइराख्नु भएको।
हजुर, कारागारलाई पनि हामीले चाहिँ उपलब्ध गराउने हो, त्यो हिसाबले पनि।
अब यो अहिले जुम्ला कर्णालीको जो राजमार्ग जो छ, सुर्खेतदेखि जुम्ला आउने बाटो जो अवरोध भयो, केही समय चाहिँ बर्सातको कारणले चाहिँ ठाउँ ठाउँमा अवरोध भइरहेको स्थिति छ।
हजुर,
यो अवस्थामा पब्लिकहरूका लागि खाद्यले के गरिराखेको छ अहिले यो कम्पनीले चाहिँ तपाईँको अथवा पब्लिकहरूको चाहिँ माग कति छ?
यस्तो छ, हामीले तत्कालै गर्न सक्ने अवस्था भनेको हामीले चाहिँ स्थलगत मार्फत ढुवानी गर्ने हो। अनि जब हाम्रो बाटै भएन, अब तत्कालै हाम्रो लामो समयसम्म यस्तो के अरे ढुवानी रोकियो भने हामीले हवाई मार्फत प्रोसेस गर्ने हो। अब बाटो चाहिँ केही दिनमा खुल्दैछ, त्यो हिसाबले चामल बाटोमा छ, आइहाल्छ, जनताको आवश्यकता पूर्ति हुन्छ।
अहिले चाहिँ तपाईँको कति चाहिँ अहिले यो बिचमा चाहिँ जनताहरू कति खाद्यमा चाहिँ बढी चाहिँ आउनेको सङ्ख्या बढ्दो छ या घट्दो छ?
हजुर, होइन, अहिलेको अवस्थामा के छ भने बजारमा चाहिँ अचानक रूपमा चाहिँ मूल्यवृद्धि भएको छ। त्यो हिसाबले चाहिँ खाद्यकोमा सेवा गराइ आउनेको भिड अति नै छ। अनि यसलाई हामीले चाहिँ अलिकति के छ भने यो बाटोले गर्दा हामीले चाहिँ के भयो भने हाम्रो ढुवानी प्रक्रिया चाहिँ अहिले चाहिँ भएको छैन। ढुवानी प्रक्रिया चाहिँ लागतभन्दा बढी परेर चाहिँ ढुवानी कसैको पनि नपर्दाखेरि दोस्रो चरणमा चाहिँ यो के अरे चाहिँ ढुवानी प्रक्रिया अगाडि बढेको छ। त्यो हिसाबले गर्दाखेरि हामीले कसैले कस्ने अवस्था पनि छैन। हामीले कसैलाई हार गुहार गरेर चामल बोकिदिनुहोस् भने हामीले चिनेको चाहिँ ढुवानीकर्तालाई हामीले यसरी चामल ढुवानी गरिरहेका छौँ। त्यो हिसाबले आपूर्ति गर्न अलिकति असहज भएको, पूर्णै रूपमा असहज होइन, अलिकति काहीँनिर चाहिँ
भनेपछि यो पब्लिकलाई निर्बाध रूपमा दिन चाहिँ सकिएको छैन, पर्याप्त रूपमा
होइन, दिन त सकेका छौँ हामीले, जति पनि पब्लिकले मागे चाहिँ दिएका छौँ। तपाईँलाई हामीले चाहिँ 1 गतेदेखि 14 गतेसम्म हामीले 1200 कोटा के क्विन्टल हामीले चामल चाहिँ उपलब्ध गराएका छौँ।
वितरण गर्नुभयो।
भनेको तपाईँको असोज 1 गते हामीसँग चामल चाहिँ 200 क्विन्टल मात्रै गोदाममा थियो। भनेपछि बिचमा कताबाट चाहिँ हार गुहार गरेर चामल मगायौँ पनि, हामीले वितरण पनि गऱ्यौँ, तर अझै पनि मगाउन सकिन्थ्यो, वितरण गर्न सकिन्थ्यो। अहिले चाहिँ के भयो भने यो बाटोले गर्दा हामी चाहिँ वितरण गर्न
भनेपछि अहिले बाटोको कारण, अवरोधको कारण अलिक खाद्यमा पनि चाहिँ चामल आउन सकेको छैन।
हजुर छैन। यस्तो छ, हामीले चाहिँ के छ भने यो 538 क्विन्टल के छ हाम्रो राष्ट्रिय खाद्य सुरक्षाको नीतिले पनि हामीले स्टक राख्नुपर्छ। भोलि होइन बाढी आउला, पहिरो आउला, होइन हिउँ पर्ला, मान्छेहरू केही समस्या, यदि चामल आइदिएन भने विकल्प के छ त? खाद्यसँग भण्डार खाली भयो भने भोलि होइन हामीले जवाब त दिनुपर्छ। भोलि होइन प्रशासनले हामीले चाहिँ कोअर्डिनेसन गर्छ, अर्कोले गर्छ।
अहिले जुम्लामा जो गएको केही समय अगाडि गएको बाढी पहिरोबाट चाहिँ अब खाद्यान्नले अब अपेक्षा गरे अनुसार बाढी पीडितहरूलाई केही चाहिँ यहाँ खाद्य संस्थाबाट चाहिँ राहत दिने कुराहरू अरू सङ्घ संस्थाहरूले त्यस्तो डिमान्ड त गरेन नि।
हजुर, होइन, यस्तो थियो, हामीसँग एकजना के अरे यो किराकले चाहिँ माग गरेको हो, हामीले उपलब्ध गराउँछु पनि भनेको थिएँ मैले। अनि त्यसपछि खै के कुरो मिलेन, उहाँहरू सम्पर्कमा आउनु भएन। मैले उहाँलाई सिसिडो साहबसँग कोअर्डिनेसन गर्नुहोस्, त्यसपछि आउनुहोस् भनेको थिएँ।
अनि उहाँहरू चाहिँ आउनु भएन। अब केही कारण उहाँले बिचबाट कतैबाट चामल पाउनुभयो या होला, त्यस्तै उहाँको व्यक्तिगत समस्याहरू
त्यो भएर चाहिँ अब आउनु भयो।
आउनु भएन। उहाँहरू चाहिँ उपस्थित भइदिएको भए मैले दिन्थेँ। म विपदको लागि चामल चाहिँ दिँदिनँ भन्दिनँ, त्यो विपदको लागि राखेको चामल हो। राष्ट्रिय खाद्य सुरक्षा भनेको विपदको लागि पर्छ।
त्यो हिजो जुम्लामा चाहिँ गाडी नआउँदै गर्दाको स्थिति र अहिलेको चाहिँ माग चाहिँ पहिला त निकै माग हुन्थ्यो, खाद्य संस्थामा चाहिँ निकै भिड हुन्थ्यो।
हजुर हजुर,
पहिलेको र अहिलेकोमा चाहिँ सरले के पाउनु भएको छ?
यस्तो छ तपाईँको के छ भने हिजो छनौट गर्ने अवसर थिएन जनतामा, अहिले छनौट गर्ने अवसर छ। यहाँ चाहिँ तपाईँको 100-200 रुपियाँ यहाँ सस्तो पर्ला एक हिसाबले, बजारमा चाहिँ 100-200 महँगो पर्दा पनि मान्छेले छनौट गर्ने अवसर त छ नि। म खाद्यबाट लिँदिनँ, म बजारबाट लिन्छु भन्ने छनौटको अवसर छ। अलिकति चाहिँ त्यो दोहोरो पक्ष सहजता भएको छ।
अब यो खाद्य संस्थामा निर्वाधहरूमा चाहिँ जब सबैलाई चाहिँ तपाईँको सर्वसुलभ तरिकाले चाहिँ तपाईँको मागलाई पूर्ति गर्नुको निम्ति के गर्नु पर्ला सरले चाहिँ?
यस्तो छ, हामीले चाहिँ के छ भने तपाईँको सबैको आवश्यकता पूर्ति गर्नका लागि एक नम्बरमा चाहिँ हामीले चाहिँ स्थानीय उत्पादनलाई पनि सहजता दिनु गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। स्थानीय उत्पादन प्रमोट गर्न सकिएन भने खाद्यमा परनिर्भरता बढ्ने दिन प्रतिदिन बढ्छ। मान्छेले खेतीयोग्य जमिनलाई चाहिँ बाँझो बनाउँदै गए भने त्यहाँ पनि गर्नु पर्यो। अर्को कुरा भनेको हामीले चाहिँ आपूर्तिलाई चाहिँ व्यवस्थापन गर्नका लागि जुम्लामा चाहिँ वार्षिक 6000 कोटा छुट्टिएको छ। यो 6000 कोटाले यही अवस्था हेर्ने हो भने हामीले आपूर्ति गर्न सक्दैनौँ, पुर्याउनै सक्दैनौँ।
भनेपछि किसानहरूले आफ्नो चाहिँ रैथाने बालीहरूलाई पनि प्रमोट गर्नुपर्छ, जोड।
यस्तो छ, हामीले चाहिँ के भन्छौँ भने हामीले भन्दा पनि खाद्यले के भन्छ भने तपाईँहरूको बाली हामीलाई दिनुहोस्, हामी तपाईँले दिन्छौँ। त्यही कुरा यो यहाँको स्थानीय बाली लिएर काठमाडौँमा हामी चाहिँ व्यवहार गर्छौँ, काठमाडौँको चिज ल्याएर यहाँ बेच्छौँ। हाम्रो के भनेको यो देशभित्रै आयात निर्यात गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
अहिले चाहिँ अब खाद्य व्यवस्था कम्पनीले चाहिँ जुम्लाको मासी चामलले पनि एउटा ब्रान्डेडको रूपमा चाहिँ काठमाडौँ बिक्री गरिराखेको छ।
हजुर, गर्छ गर्छ।
तपाईँले भने जस्तो यहाँको रैथाने बाली तपाईँले कलेक्सन गर्नुभएको छ?
हजुर, यस्तो छ, अब हाम्रो कार्यक्रम आउँछ, हामी मार्फत जान्छ, होइन हामी मार्फत जान्छ।
तपाईँ मार्फत चाहिँ जान्छ कि काठमाडौँ डाइरेक्ट पठाउनुहुन्छ?
हामीले चाहिँ खरिद गर्ने हो, हामीले खरिद गरेर त्यो चाहिँ यहाँदेखि प्रदेश पठाउँछौँ, प्रदेशले माथि प्रधान कार्यालय पठाउँछ। अब प्रदेशमा बिक्री हुने सामान हजुर
ए भने जुम्लाले कलेक्सन गरेको चामल प्रदेशमा पठाएर प्रदेशबाट काठमाडौँ जान्छ।
जान्छ, यहाँबाट चाहिँ सुर्खेत नेपालगञ्ज जान्छ होइन। हामीले चाहिँ यहाँबाट
एक वर्षमा चाहिँ मासी चामलहरू कति खरिदनुहुन्छ जुम्ला?
यस्तो छ, यो वर्ष पोहोर सालको कार्यक्रम चाहिँ आएन, मार्सी खरिद गर्न पनि सकिएन। पोहोर सालको यहीँ चाहिँ तपाईँको यो डुबान के भएर चाहिँ चामल उत्पादन कम भएछ, ती साल यो खरिद पनि भएन। अहिले साल कार्यक्रम आउँछ, कार्यक्रम आउँदाखेरि हामीले सिमी खरिद गर्छौँ अनि मार्सी खरिद गर्छौँ। अनि यहाँको रैथाने बाली भनेको उवा हुँदो रहेछ, फापर हुँदो रहेछ, तिते फापर हुँदो रहेछ। हामीले सक्दो यो चाहिँ सङ्कलन गरेर काठमाडौँ पठाउँछौँ।
धेरै मतलब चाहिँ यहाँको रैथाने बाली कलेक्सन गरेर काठमाडौँ पठाउनुहुन्छ।
हजुर पठाउँछौँ हामी।
अब अहिले के छ योजना? अहिले चाहिँ तत्कालको चाहिँ यो खाद्य कलेक्सन गर्ने कुरा जुम्ले मासी चामल खरिद्ने अहिले चाहिँ योजनाहरू छैन
यस्तो छ, तत्कालै हामीसँग योजना चाहिँ बनिसकेको चाहिँ नभएको होइन, बनिसकेको छ, तर त्यो कार्यक्रम हामीलाई स्वीकृत आउनुपर्छ।
यो आर्थिक वर्षमा चाहिँ
त्यो अब आउँदैछ, अब मौखिक रूपमा आइसकेको छ, अब लिखित रूपमा आउनु पऱ्यो। लिखित रूपमा आएपछि हामी त्यो कार्यक्रम अगाडि बढाउँछौँ।
तपाईँले अब खाद्यलाई चाहिँ अब अझै चाहिँ बढाउनुको निम्ति होइन, यहाँको चाहिँ उत्पादनलाई बढाउनुको निम्ति अब यो केही साझेदारी कार्यक्रमहरू सङ्घ संस्थाहरूसँग समन्वय पनि गर्नुभएको छ जिल्लामा?
हजुर होइन, अहिले तत्कालै त्यस्तो चाहिँ केही छैन। अनि हामी चाहिँ गर्ने पनि प्रोसेसमै छौँ। तपाईँको WFP छ, यहाँको चाहिँ स्थानीय सङ्घ संस्थाहरू छन्, जस्तै तपाईँहरूको सहकारी मार्फत खाद्यान्न बिक्री हुन्छ र उहाँहरूबाट पनि हामीले चाहिँ केही चिजहरू लिन सक्छौँ। जस्तै उहाँहरू चाहिँ सिमी ल्याउनु होला,
जस्तो तपाईँहरूले सहकारीसँग पनि कोर्डिनेसन गर्नुहुन्छ, अहिले कतिपय सहकारीहरूले तपाईँले उपलब्ध गर्नुभएको छ खाद्य
गर्छौँ हामीले। यस्तो छ, त्यस्तो उपलब्ध गराएको ठ्याक्कै चाहिँ छैन, किनकि म पनि भर्खरै आएको छु।
जुम्ला?
अब त्यो हिसाबले मैले सूचना पाएसम्म हामीले चाहिँ सहकारीले उपलब्ध गराउँछौँ, तर सहकारीले हामीले उपलब्ध गराएको चाहिँ छैन अहिले। हामीले चाहिँ उपलब्ध गराउँछौँ। उसले
यहाँको स्थानीय उत्पादनलाई बढाउनुको निम्ति यहाँको चाहिँ तपाईँको खाद्य संस्थाहरूले पनि अब यो तपाईँहरूको मागलाई पूर्ति गर्नुको निम्ति किसानहरूलाई के सन्देश दिनुहुन्छ?
किसानहरूलाई चाहिँ मैले चाहिँ के भन्छु भने तपाईँहरू चाहिँ आफ्नो खेती योग्य जमिनलाई बाँझो नछोड्नुहोस्, लगाउनुहोस् होइन। तपाईँको मकै उत्पादन ठाउँमा मकै लगाउनुहोस्, हामीले मकै पनि किन्छौँ होइन। तपाईँ आलु उत्पादन गर्ने ठाउँमा आलु लगाउनुहोस्, धान उत्पादन गर्ने ठाउँमा धान लगाउनुहोस्। त्यो हामीले चाहिँ सङ्कलन गरेर जस्तै तपाईँको हामीले चामल प्राप्त गर्ने कहाँबाट त किसानहरूले उत्पादन गरेको सङ्कलन गरेर हामीले चाहिँ यस्तै जस्तो तपाईँको हिमाली भेगमा होइन, पहाडी भेगमा पुर्याउने त हो। तपाईँले किसानले उत्पादन गरेन भने हामीले ल्याउने कताबाट?
अहिले कतिपय चाहिँ गरिबहरूका निम्ति उहाँहरूले चाहिँ तपाईँको खाद्यमा चाहिँ अब डिमान्ड गर्ने, अब यो खाद्यमा चाहिँ तपाईँको चामल लिन आएपछि उहाँहरूले सहज रूपमा उपलब्ध गराउनुहुन्छ?
मजाले, त्यसमा चाहिँ केही दुई मात्रै छैन। तपाईँहरू यस्तो छ, अलिकति परिभाषा बदलिएछ अहिले जुम्लामा मैले बुझेसम्म। पहिला खाद्यमा गरिबहरू मात्रै जान्छन् भन्ने चाहिँ कन्सेप्ट रहेछ, अब त्यो होइन। खाद्यमा धनी पनि आउँछन्, गरिब पनि आउँछन्।
निम्न वर्ग पनि आउँछ, उच्च वर्ग पनि आउँछ।
अब जुम्लामा कति किसिमको चाहिँ चामलहरू खाद्य सस्ता
अहिले लगभग हामीसँग 6-7 प्रकारको चामल अनि 3-4 प्रकारको दालहरू छ।
के के छ भन्नुहोस् न?
यस्तो छ, अहिले तत्कालै हामीसँग उपलब्ध भएको चाहिँ बासमती चामल छ, अरुवा मध्यम छ, अरुवा मोटा छ, होइन। अहिले यो चामल यति छ। अनि बिचमा हामी दालहरू छ, दालहरू मसुरको दाल छ, अब के अरे मासको दाल छ, अर्को दाल छ।
दालहरू पनि पाउँछ।
फेरि
अरू बाहिरको भन्दा बजारभन्दा यहाँ कति मूल्यमा फरक दिनुहुन्छ? जस्तो बजारको मूल्य र खाद्यमा कति
अब हामी केजीको हिसाबले गर्छौँ है, केजीको हिसाबमा प्रति केजी लगभग 10 रुपियाँ जति फरक पर्छ।
फरक?
हजुर, अहिले तपाईँको स्टिम जिरा चामलले बजारमा कति पर्छ? 2400 रुपियाँ पर्छ, हामीले 1700मा दिन्छौँ। अब हिसाब गर्नुहोस् कति फरक पर्छ।
अहिले जुम्लाको चाहिँ यहाँको समुदायले उपभोक्तालाई के भन्नुहुन्छ? अन्तमा चाहिँ तपाईँको टेलिभिजन हेरिराख्ने समुदायले के भन्नुहुन्छ?
यस्तो छ, जुम्लाको सम्पूर्ण चाहिँ जुम्लावासी हाम्रो सेवाग्राही, हाम्रो चाहिँ भगवान रूपी हुनुहुन्छ है। हामीले चाहिँ उहाँहरूले हामीले चाहिँ आउनुहुन्छ, हामी हिसाबले हामीले कर्म गर्छौँ। उहाँहरूले के भन्छु भने 2-4 दिन तपाईँहरूले चामल पाउनु भने यसको लागि म एकदम कार्यालय प्रमुख हिसाबले म क्षमा माग्छु होइन, मैले पुर्याउन सकिनँ होला है, अब विविध परिस्थितिले पुर्याउन सकिनँ। 2-4 दिनमै तपाईँहरूलाई चाहिँ खाद्यबाट चामल पाउनुहुन्छ बजारबाट, मैले चाहिँ अब पुर्याउन सकिनँ भनौँ।
अहिलेको बाटोको अवरोधको कारणले
त्यो बाटोले प्राकृतिक विपदले हामी सामना गर्न सक्नुपर्छ कहिलेकाहीँ होइन। त्यो हिसाबले चामल उपलब्ध भएको छैन। दसैँको बेला के अरे तिहारको बेला छ, कतिपय कुराहरू के हुँदो रहेछ भने सेलरोटी बनाउने हुँदो रहेछ यहाँ, त्यो हिसाबले पनि हामीले चामल दिन सकेनौँ क्या। एकजनाले चामल दियो भने 200 लाइन लाग्छ, कतिले पुर्याउने? त्यसो कसैले विभेद नगरेर सबैले सम्मान गरेर हामीले चामल वितरण गरेनौँ। यो हिसाबमा सिडिओ साहबसँग पनि कोअर्डिनेसन भएको थियो।
जस्तो तिहार जस्तो महत्त्वपूर्ण चाडमा किन वितरण गर्नु भएन?
हजुर, यस्तो छ, तिहारमा हामीले यस्तो छ, तपाईँको दसैँमा वितरण गरिहाल्यौँ, झन्डै 1200 क्विन्टल भनेको धेरै हो परिमाणको हिसाबले। 1200 वितरण गरिसकेपछि हामीले तिहार पनि वितरण गर्थ्यौँ, नगर्ने होइन। हाम्रो बिचको तिहारको बिचमा के आयो त? समस्या देखा पर्यो, पानी पर्यो, बाटो अवरोध भयो, कारण यो हो। अरू त्यो तपाईँको हामीले चाहेर कस्तो हुन्छ नि वितरण गर्नु होइन, त्यस्तो होइन, त्यो अवस्थै छैन।
भएर चाहिँ नदिएको होइन।
हामीले चाहिँ जति सकिन्छ खुलेर सेवा गर्ने हो।
धन्यवाद सर, समय सन्दर्भको लागि यहाँ समय दिनु। हाम्रो चाहिँ अब खाद्य व्यवस्था तथा व्यापार कंम्नी लिमिटेड शाखा कार्यालय जुम्ला का कार्यालय प्रमुखज्यूले अब समय दिनुभयो जनताहरू, तपाईँहरू जुम्लावासी जनताहरूलाई आफ्नो महत्त्वपूर्ण चाहिँ समय दिनुभएको धन्यवाद छ। निर्मल विष्ट हुनुहुन्थ्यो उहाँ, धन्यवाद।
धन्यवाद हजुरलाई पनि यो चाहिँ बोल्ने अवसर दिनुभयो। मेरा कुराहरू चाहिँ के अरे यो टेलिभिजन मार्फत जनता समक्ष राख्न अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद।